विद्यते गोषु सम्पन्नम विद्यते ब्राह्मणे तपः विद्यते स्त्रीषु चापल्यम विद्यते ज्ञातितो भयम। नमस्कार तपाई सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा ओंकार टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने कार्यक्रम प्रमेय संवादको यो श्रृङ्खलामा म तपाई सम्पूर्ण मेरा दर्शक महानुभावहरूको हार्दिक स्वागत गर्दछु। प्रमाण, तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। प्रमेय संवादको आजको यो विशेष श्रृङ्खला पनि आषाढ 6 गतेदेखि 12 गतेसम्म भर्चुअल विधिबाट हुन गइरहेको सप्ताहव्यापी गोरक्षा महोत्सव कार्यक्रमसँग केन्द्रित रहनेछ। दर्शक महानुभावहरू, योभन्दा अगाडि मैले 8वटा धार्मिक सङ्घ संस्थाहरूको संयुक्त आयोजनमा हुन गइरहेको उक्त गोरक्षा महोत्सवका केही आयोजक पक्षमा रहनुभएका धर्माचार्यहरूसँग संवाद गरेको थिएँ र आज पनि म थप आयोजक पङ्क्तिमा रहनुभएका दुईजना धर्माचार्यहरू, समाजका पौराणिक वाङ्मयका व्याख्याता एवं यस कर्ममा आयोजकत्वमा रहनुभएका दुईजना गुरुवर्षहरूसँग म आजको यो प्रमेय संवाद प्रस्तुत गर्नेछु। उहाँहरूसँग भलाकुसारी आजको यो श्रृङ्खलामा हुनेछ र आज उक्त गोरक्षा महोत्सवका यावत तयारी, त्यसका उद्देश्यहरूमा नै केन्द्रित आजको यो श्रृङ्खला रहनेछ। म सर्वप्रथम आजका मेरा अतिथिद्वय को हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ प्रसिद्ध कथावाचक, युवा विद्वान एवं पूर्वीय सनातन संस्कृतिका प्रखर प्रचारक गुरु कुबेर सुवेदीजी आज ओंकार टेलिभिजनको यो प्रमेय संवाद कार्यक्रममा मेरा एकजना अतिथि हुनुहुन्छ। यसै गरी राधे राधे परिवार पश्चिम बङ्गालको संयोजक एवं पौराणिक वाङ्मयका कुशल व्याख्याता र वैदिक सनातन संस्कृति र गोरक्षा अभियानका एकजना प्रणेता, त्यसका अगुवा पण्डित घनश्याम खनाल प्रवक्ताज्यू आज मेरो दोस्रो अतिथिको रूपमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म कार्यक्रमको पूर्व सन्ध्यामा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई ओंकार टेलिभिजनको कार्यक्रम प्रमेय संवाद।
धन्यवाद।
धन्यवाद हजुर। यहाँ लगायत सम्पूर्ण ओंकार टेलिभिजन हेरेर बसिराख्नुहुने सम्पूर्णमा हाम्रो पनि नमस्कार, प्रणाम।
म सर्व कुराको सुरुवात पण्डित कुबेर सुवेदी गुरुवरबाट नै गरौँ। अस्ति पनि को छलफलमा थोरै कुराहरू हाम्रो दर्शकहरूले थाहा पाउनु भएको थियो गोरक्षा महोत्सवमा, तर यो कोरोनाको कहरका बीच व्यक्तिहरू एउटा त्रासमा अत्यन्तै सङ्कटपूर्ण जिन्दगी बाँचिरहेको परिस्थितिमा नै यहाँहरूले यो गोरक्षा महोत्सवको आयोजन किन गर्नुभयो, यो समयको सान्दर्भिक हुन सक्ला? यहाँबाट आजको संवाद सुरु गरौँ।
यहाँलाई वास्तवमा अहिलेको यो चाहिँ भयावह परिस्थिति पनि रहेको छ र यो परिस्थितिका बावजुद पनि अझै पनि कति समयसम्म यस्तो परिस्थिति रहने हो हामी कसैलाई थाहा छैन। र यो लकडाउनको अवस्था रहे तापनि अलिकति खुकुलो हुँदै गए तापनि रोग त यदा कदा रहेको हुन्छ। हामीले ठुला ठुला सार्वजनिक कार्यक्रमहरू अथवा प्रत्यक्ष उपस्थित भएर गर्ने कार्यक्रमहरू, महोत्सवहरू, उत्सवहरू गर्न सकिरहेका छैनौँ। करिबन पनि एक वर्षभन्दा धेरै भइसकेको यो समयमा हामीले वास्तवमा अहिले यन्त्रको एउटा समय आयो, कलियुग हो, यन्त्र प्रधान त हुँदै हो, तर पनि पहिले पहिले हाम्रा प्राक्तन ऋषिमुनिहरूले एउटा रिसर्च के निकाल्नु भएको थियो र उहाँहरू कसरी बाँच्नु भएको थियो भने बरु मोबाइल नचलाउँदा हुन्थ्यो, कम्प्युटर नचलाउँदा हुन्थ्यो, इन्टरनेट नहुँदा पनि भयो, टेलिभिजनहरू नहुँदा पनि उहाँहरूको जीवन बडा शानदार तरिकाले बितेको थियो। किनकि गौ सम्पदाहरू थिए होइन, चाहिँ प्रकृतिसँग उहाँहरूको चाहिँ एउटा तादात्म्य, एउटा सम्बन्ध रहेको थियो। यस कारणले जीवन बडा राम्रो भयो, आनन्द भयो। तर जति जति हामी विकसित हुँदै गयौँ, यो परिस्थितिमा पनि आज चाहिँ मानिसले एउटा घरमा बन्द हुनु परेको छ, नजरबन्द नै हुनु परेको छ भन्दा पनि हुन्छ। हामी यति सुख सुविधा हुँदा हुँदै पनि बाहिरहरू निस्किन सकेनौँ। त्यस कारणले गर्दा भर्चुअलको माध्यमबाट जब यो लकडाउन भयो तब नि यो भर्चुअलको माध्यमले व्यापकता पायो। अब करिबन एक वर्ष भइसक्दा पनि हामीले फिल्डमा कुनै कार्यक्रमहरू गर्न नसक्दा ठुला ठुला सन्तहरूलाई ल्याएर, गुरु जगत गुरुहरूलाई ल्याएर, वैज्ञानिकहरूलाई ल्याएर, साइन्टिस्टहरूलाई ल्याएर, धार्मिक क्षेत्रका पनि र यता चाहिँ एउटा भौतिक क्षेत्रका पनि व्यक्तित्वहरूलाई समेटेर एउटा चाहिँ भर्चुअल कार्यक्रमबाट चाहिँ एउटा सन्देश त्यो जान सकोस् न त।
के गर्ने के नगर्ने दोधार जस्तो परिस्थिति छ। यो परिस्थितिमा पनि गौको महत्त्वबाट, गाईको महत्त्वबाट हाम्रो जीवनसँग के सम्बन्ध छ भन्नको लागि चाहिँ धार्मिक कुराहरूलाई मात्रै होइन, योचोटि साइन्टिस्टहरू, वैज्ञानिकहरू पनि त्यसमा जोडिँदै हुनुहुन्छ, ठुला ठुला आविष्कारक व्यक्तित्वहरू पनि हुनुहुन्छ। त यो समयमा चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालको माध्यमबाट, भर्चुअलको माध्यमबाट पनि गौ सम्पदा र गौ र हाम्रो जीवनको बारेमा महत्त्व चाहिँ दर्शिन सकोस् भन्ने अभिप्रायका साथमा चाहिँ एउटा विशाल रूपमा यो भर्चुअलको कार्यक्रम यो 6 गतेदेखि सञ्चालन हुन गइरहेको छ। परिस्थिति यो अगाडिका दिनहरू पनि अझै पनि छन्, फेरि राम्रो समय पनि आइरहेको छ। चाहिँ गङ्गा दशहराको प्रसङ्ग छ, गाई, गङ्गा, गौ, गायत्री मन्त्रहरू यी सबै हाम्रा जीवनका आधार भएको हुनाले एउटा नयाँ समयमा सुरु गरौँ न त भन्ने एउटा अभियान हामीले चाहिँ यो सञ्चालन गर्न लागेका छौँ। यसमा विभिन्न आयोजक पक्षहरू हुनुहुन्छ, मिडिया पार्टनरहरू पनि हुनुहुन्छ। यसरी नै हामीले अगाडि बढाउन लागेका छौँ। यो परिस्थितिमा पनि मान्छेलाई थोरै भए पनि एउटा गौको कारणले गर्दा हाम्रो जीवन जगत र जगदीश्वरसम्म पुग्न सकियोस् भन्ने नि अभिप्राय हो। र आगामी दिनमा पनि चाहिँ लकडाउन र परिस्थिति भिडभाड नगर्ने भएको हुनाले यो कार्यक्रमलाई आयोजना गरौँ भनेर नि हामी सबैको चाहिँ एउटा संयुक्त प्रयासमा यो कार्यक्रम हुँदैछ।
पण्डित घनश्याम खनालजी, यहाँको लाई मैले फलो गर्ने क्रममा यहाँ कार्यक्रममा अतिथिको रूपमा आउँदै गर्दा मैले यहाँको केही प्रवचनहरू हेरेका थिएँ। यहाँले प्राय गाईलाई केन्द्रमा राखेर प्रवचन गर्नुभएको केही मैले भिडियो क्लिपहरू देखेँ। त्यसरी हरेक दिनमा गौलाई जोड्नुपर्ने सनातन संस्कृतिका त अन्य पनि तमाम पूजनीय वस्तुहरू छन्, त्यसमा गाईलाई यति धेरै प्राथमिकता एउटा यो धार्मिक समाजले दिनुको कारण के होला? यो शास्त्रसम्मत यसभित्रको प्रमाण के होला? मैले यहाँलाई चाहिँ यो गाईको महत्त्व अरू पशु पक्षीहरूको बिचमा पनि यति धेरै गाईलाई हिन्दू सनातन संस्कृतिले मान्यता किन दिएको होला, दर्शकहरूलाई बुझाइदिनको लागि मैले अलिकति यहाँलाई अनुरोध गरेँ।
सर्वप्रथम त ओंकार टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण तमाम दर्शकहरू र हामीलाई यस प्रमेय संवादमा जोड्ने हामी सबैलाई एउटा विश्वको शान्तिको लागि भइरहेको महायज्ञको प्रचार प्रसारमा सहयोग पुर्याउनु हुने ओंकार टेलिभिजनका सम्पूर्ण परिवारलाई म नमन गर्दछु। आजको परिस्थितिमा सबै प्राणी भन्दा सर्वोच्च स्थान गौमातालाई नै किन भन्ने यहाँको अत्यन्तै सुन्दर गम्भीर प्रश्न माथि दुई चार शब्द राख्न गइरहेको छु। सर्वप्रथम त हामी धरतीमा छौँ। धरतीको दोस्रो अवतार भनौँ या रूप भनौँ गौ हुन्, यसमा कुनै दुई मत छैन। हामी धरतीमा छौँ, हामी प्रकृति पूजक हौँ, हामी पर्यावरणलाई हामी सम्मान गर्दछौँ भनेदेखि यस धरतीमा रहिसकेपछि प्रकृति र पर्यावरणलाई बचाउनु पर्छ भने यस धरामा गौ समान कुनै प्राणी छैनन् भन्ने कुरो पनि हाम्रो वेद शास्त्रले हामीलाई प्रमाणिकताको साथमा बताइएको छ। गवाम श्वासात पवित्राभुः स्पर्शनात् किल विषक्षय। गौ माताको श्वासले यो पृथ्वी पवित्र हुन्छन्, प्रकृति पवित्र हुन्छन्, पर्यावरण शुद्ध हुन्छ भन्ने कुरो शास्त्रले हामीलाई बताएको छ। अब धार्मिक क्षेत्रलाई हामीले धेरै केलाउँदै गयौँ, केलाइ पनि रहेको छौँ। हामीले गौ माताको शरीरमा 33 कोटी देवी देवताको वास हुन्छ भनेर हामीले प्रशस्त मात्रामा व्याख्या गरिरहेका छौँ। एकैछिन यो पाटोलाई एकातिर राखेर अब हामीले सामाजिक क्षेत्रमा गौ मातालाई जोड्ने हो भनेदेखि हाम्रो समाजमा आज विगत 30 वर्षदेखि यताको अवस्थालाई हेर्ने हो भने र त्यहाँदेखि उताको अवस्थालाई अध्ययन गर्ने हो भने हजुर हाम्रो गाउँघर सहरमा कति दबाई दोकानहरू थिए र कति हाम्रा समाजमा हाम्रा घरमा बिमारीहरू रोगीहरू थिए र आज कति छन् भन्ने कुरालाई यदि हामीले संयुक्त रूपमा विचार गर्ने हो भने यो अन्तरमा हामीले प्राप्त गर्न सक्छौँ कि आज सायद प्रत्येक घरमा बिमारी बिनाको व्यक्ति र औषधि सेवन नगर्ने व्यक्ति विरलै पाइएला। र यसमा गौ माताको सेवा, गौ माताको गव्यको सेवनले हामी स्वस्थ थियौँ अहिले पनि हुन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। र यो विश्वास जगाउनको लागि र दोस्रो कुरो, गौ माता केवल एउटा दुध दिने प्राणी मात्र होइनन्, तपाईँ हाम्रो घर परिवार गाउँ समाजको एउटा आयुर्वेदिक औषधालय हुन्। गौको गोमूत्र औषधि हो, गोबर औषधि हो, दुध दही घिउ अमृत हो भन्ने यथार्थ कुरालाई आजको पिँढीलाई हामीले सिकाउनु पर्छ, सुनाउनु पर्छ। नसुनिकन हर कसैलाई कुनै पनि कुराको जानकारी हुँदैन र यस कुरालाई हामीले विशेष मध्यनजर राख्दै आजको समाज, आजको परिस्थिति, आजको भयभीत समयमा, सङ्क्रमित समयमा यो पर्यावरण प्रकृति दूषित भएरै हामीलाई यस्ता महामारीहरू बार बार आइरहन्छन् भन्ने कुरो हामीलाई थाहा हुँदा हुँदै पनि यसको समाधान चाहिँ के हो त भनेर हामीले सोच्दै जाँदाखेरि हाम्रा ऋषि मुनिहरूले रिसर्च गरेका, मनन गरेका, चिन्तन गरेका वेद उपनिषद पुराणमाथि अध्ययन गर्दै जाँदाखेरि यस्ता भयभीत अवस्थाबाट हामीले बाँच्नको लागि औषधिको रूपमा गव्यलाई दुध, दही, घिउ, मोही, गोमूत्र, गोमयको सेवन गर्यौँ भने हामी यस परिस्थितिबाट माथि उठ्न सक्छौँ र हाम्रो समाजलाई बचाउन सक्छौँ भन्ने एउटा लक्ष्य उद्देश्यले राधे राधे परिवारले निरन्तर गौ भनेकी कुनै सम्प्रदाय, कुनै धर्म विशेषमा नभएर यस धरतीमा उत्पन्न भएका सम्पूर्ण प्राणी मात्रको रक्षा गर्ने सक्ने शक्ति भएकी दोस्रो पृथ्वी नै गौ हुन् भन्ने उद्देश्यले राधे राधे परिवारले गौ माताको विशेषता सबैलाई जानकारी गराउने झिनो प्रयास गर्दै आइरहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
ओंकार टेलिभिजनका मेरा प्रिय दर्शक महानुभावहरू, आज हामीहरू गोरक्षा महोत्सव आषाढ 6 देखि 12 गतेसम्म विभिन्न धार्मिक सङ्घ संस्थाहरूको आयोजनमा जो भर्चुअल माध्यमबाट भइरहेको छ त्यसमा केन्द्रीकृत रहेर गाईलाई त्यसको उद्देश्य बनाएर जो कार्यक्रम हुन गइरहेको छ त्यसमा केन्द्रित भएर प्रवक्ता आचार्य घनश्याम खनालज्यू र यसै गरी धर्मदर्शन फाउन्डेसनका अध्यक्ष एवं धर्मगुरु कुबेर सुवेदीजीसँग संवाद गर्दैछु। म संवादलाई अगाडि बढाउन चाहन्छु। कुबेर सुवेदी गुरुवर, यहाँहरूको शीर्षक नेपालमा गौ चेतना र चुनौती भन्ने देखिन्छ। चुनौती भन्ने चाहिँ यहाँहरूले त्यसका अप्ठ्याराहरूलाई सङ्केत गर्नुभएको होला। गो अभिरक्षणमा चुनौती चाहिँ राज्यमा के के रहेछन्? यहाँले यो गो अभिरक्षाको दायित्व वहन गर्दै गर्दा, यो अभियानमा जुट्दै गर्दाखेरि कस्तो कस्तो चुनौतीलाई चाहिँ यहाँहरूले त्यहाँ सङ्केत गर्न खोज्नु भएको हो, यसमा मैले थोरै जान्न चाहेँ।
धन्यवाद छ यहाँको लागि। वास्तवमा अहिले यहाँले जुन प्रश्न राख्नुभएको छ सान्दर्भिक छ। यो गोरक्षा महोत्सव चुनौती पनि हामीले किन यो राख्नु पर्यो भनेर भन्दा सरकारको लापरवाही धेरै भयो। एउटा कुरो मङ्गल प्राणी भनेर सेतो हात्ती हुन्छ, एउटा सेतो हात्तीलाई चाहिँ मङ्गल प्राणी भनिन्छ। सेतो हात्ती जुन देशमा पाइन्छ त्यहाँनिर चाहिँ अनेक प्रकारका उत्पातहरू, रोग व्याधिहरू आदिहरू यी सबैको चाहिँ प्रवेश हुँदैन भन्ने एउटा मान्यता छ हाम्रो हिन्दू साहित्यमा पनि जाउँ, वैदिक साहित्यमा जाउँ, बौद्ध साहित्यमा जाउँ, त्यो छ। त्यही सेतो हात्ती जुन छ त्यो बराबर चाहिँ हाम्रो चाहिँ गौ माताको पनि महत्त्व छ। र यो जसरी सेतो हात्ती यसले मङ्गलताको कामना गर्छ, गाई प्रत्येक मङ्गलताको कामना नै गर्ने हो। जहाँ यसरी गाईको सम्मान हुन्छ, जहाँ गाईको चाहिँ सेवा हुन्छ, गाईप्रति एउटा राष्ट्रिय जनावरको रूपमा मानिराखेको यो अवस्थामा पूजनीय वन्दनीय हुन्छ, त्यस्तो ठाउँमा प्राकृतिक प्रकोपहरू पनि धेरै पर्दैनन्। वास्तवमा हाम्रो त अरू राष्ट्रभन्दा पनि धेरै प्रकृति, कहीँ पहाड, कहीँ पर्वत, तराई त्यस्तो ठाउँहरू छ। अनि सरकारले पनि सुरक्षा हरेक कुराहरूमा चाहिँ ध्यान दिन सकिरहेको स्थिति छैन। रोग व्याधिहरू, भोकमारीहरू, खडेरीहरू होइन, यस्ता कुराहरूबाट पनि बच्न सकिन्छ भन्ने मान्यता छ। तर आज यी सबै कुराहरू हुँदाहुँदै यी सबै कुराहरूको साथ हामीलाई चाहिँ भगवान्ले त्यसै दिएर यो प्रकृतिको ठाउँमा दिनुभएको यो ठाउँमा सरकारको लापरवाही धेरै भयो। यानि कि ट्रकमा ट्रक हालेका छन् अनि उता बेच्न लगेका छन्। जस्तो अब यो हाम्रो आयोजक संस्था भनेको पहिलो त गोलोक गोवर्धन गौशाला हो। अस्तिका दिन पनि नन्दकिशोर भारद्वाजी महाराजलाई पुलिसहरूबाट फोन आउँछ, महाराज यता गाईहरू लगिराखेको छ। सरकारकै मातहतमा यस्ता कार्यहरू भइरहेका छन् भने यसमा चाहिँ हामीले सजगता अपनाउनु पर्यो। यो चाहिँ एउटा चुनौती जस्तै नै भइसक्यो अब कि एउटा चाहिँ गुरुहरूको मात्रै कार्य हो गौको रक्षा गर्ने। गाईले त हाम्रो सर्वस्व यो धरतीलाई अथवा चाहिँ हाम्रो वैदिक सभ्यतालाई र मानव समुदायलाई नै यसले संरक्षण दिइरहेको अवस्थामा सरकारको त लापरवाही धेरै देखियो। त यस कारणको माध्यमबाट हामीले यो भर्चुअलको माध्यमबाट धर्मगुरु, साइन्टिस्ट होइन, आविष्कारकहरू, उहाँहरू सबैलाई एक ठाउँमा ल्याएर चाहिँ गौको दार्शनिकता, गौको महिमा, गौबाट पृथ्वीको रक्षा, गौबाट मानव समुदायको रक्षाको बारेमा हामीले चाहिँ एउटा चुनौतीपूर्ण एउटा कार्यक्रम गरौँ होइन। चुनौती भनेर एउटा चाहिँ बाहिर जाने, रोडमा जाने, टायर बाल्ने, विभिन्न चाहिँ बन्द चक्काजाम, आम हडताल आदि गर्ने हुन्छ। हामी त्यो होइन, हामी चाहिँ हाम्रा चाहिँ वेदका वाणीहरूद्वारा, शास्त्रका वाणीहरूद्वारा त्यो एउटा चाहिँ चुनौती जस्तो कार्यक्रमहरूलाई अथवा चाहिँ त्यसको चाहिँ महत्त्वपूर्ण ज्ञानहरूलाई छाडौँ भन्ने एउटा अभिप्राय हो। र यसमा चाहिँ हामी सबै जुट्नुपर्छ। सरकारका साथसाथै आम नागरिकलाई पनि यो ज्ञान चाहिँ हुनुपर्छ होइन। हामीले चाहिँ दुध खाइन्जेल दुध खाने अनि त्यस पछाडि दुध आउँदैन, अब गाई मर्न आँट्यो भनेर बेच्ने हातमा दिनु हुँदैन। एउटा कृतज्ञ पनि भइन्छ, हाम्रो शास्त्रले त्यो भन्छ। 2-4 हजार रुपियाँको लोभले गर्दा गाईहरू बिक्री भए अनि ती गाईलाई काटियो भने त हामीलाई जीवनभरको पाप लाग्यो। वास्तवमा राम्रोसँग बोली सुन्दा आमा आबा भनेर स्वर निकाल्नेको, गुन्जिएको आवाज निकाल्ने त गौमाता हुन् वास्तवमा। मुखवत छ संसार त। यस कारणले गर्दा हामीले यो स्थानलाई चाहिँ गाईको चाहिँ महिमालाई उजागर गर्नको लागि प्रकृतिसँग, पर्यावरणसँग होइन, यसको चाहिँ वैज्ञानिकतासँग, विविधतासँग चाहिँ यसलाई जोडौँ भनेर नि एउटा यो महोत्सव चुनौतीपूर्ण एउटा कार्यक्रमहरू गर्न लागेका हौँ। यस कारण
यसको उद्देश्य चाहिँ जस्तो कि यो कार्यक्रम गरिसक्दाखेरि यसको चेतना जनजन समक्ष पुग्छ र व्यक्तिहरू योबाट त्यो जो गाईको अपहेलनामा अथवा गाईलाई त्यो विभत्स रूपमा लानका लागि जो अभिप्रेरित भइरहेका छन् उनीहरूलाई यो कार्यक्रमबाट सन्देश कतिको पुग्न सक्ला, कतिको प्रभावकारी हुन सक्ला, मैले कुवेदी गुरुवरबाटै जान्न चाहेँ।
वास्तवमा हरेक चिजहरूमा ज्ञान चाहिन्छ होइन। जस्तो अब हामीले गाईलाई दुधै खानको लागि मात्रै पाल्यौँ भन्ने कतिवटा हाम्रो मानव समुदाय आज छ। थाहा पाई पाई पनि एउटा हामी सबैलाई थाहा पाइकन पनि चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ माताहतमा चाहिँ उनीहरूको अग्रसरतामा यस्ता कार्यहरू भइरहेका छन् र यी कार्य नहुन् भनेर नि एउटा चेतनामूलक कार्यक्रम गर्न लागेका हौँ। अब जो साँच्चै निदाएको हुन्छ उसलाई उठाउन त सजिलो हुन्छ, तर निदाएको नकल गर्ने मान्छेलाई उठाउन धेरै गाह्रो हुन्छ। वास्तवमा हामी के छौँ भने अहिले निदाएको नकल गर्नेवाला सबै भइरहेका छौँ। त यो परिस्थितिमा थोरै भए पनि चेतना जागोस् होइन। एउटा मातृवत हामीले जुन सम्मान गरेका छौँ, हाम्रा बाणीहरू त्यही नै हुन् र त्यो कुराको अभिप्राय ध्येय पुगोस् भन्ने हो। र हामीले नै अलिकति राष्ट्रव्यापी रूपमा चाहिँ भर्चुअल कार्यक्रम गऱ्यौँ र यो कार्यक्रम फेरि कस्तो छ भने राजनीतिक क्षेत्र पनि सँग सम्बन्धित छ। प्रत्येक दिन चाहिँ कोही प्रदेशका मुख्यमन्त्रीहरू हुनुभयो, कोही चाहिँ पूर्व महामन्त्री मन्त्रीहरू हुनुभयो, उहाँहरूलाई पनि संलग्नता यस कारणले गराएका छौँ। उहाँहरूको माध्यमबाट र चाहिँ विद्वान सन्तहरूका चाहिँ ती बाणीहरूले उहाँहरूलाई पनि थोरै चाहिँ चोट पुगोस्, हाम्रो पनि एउटा दायित्व रहेछ यो भनेर चाहिँ भर्चुअलको माध्यमबाट हामीले गर्न लाग्यौँ। किनभने अरू बेला यस्ता यस्ता हामीले चेतनामूलक कार्यक्रम गऱ्यौँ भने मन्त्रीहरू आउने अनि रिबन काट्ने अनि हिँड्ने हुन्छन्, उहाँहरूलाई चाहिँ हाम्रा चाहिँ प्रवचनहरू सुन्ने समय हुँदैन। तर भर्चुअलको माध्यमबाट कसैलाई अतिथि बनाएर राख्ने, कसैलाई चाहिँ त्यो दिनको विशिष्ट अतिथि बनाएर एउटा चाहिँ राख्यौँ भने उहाँहरूले पनि त्यो दिएको समयमा र उहाँहरूलाई पनि केही न केही बोध होस् भन्ने अभिप्राय हो। र यस कारणले गर्दा सरकारको मात्रै होइन, हामीहरूले पनि चाहिँ यो चाहिँ गौरक्षा अभियानमा र यो चेतनामूलक यो कार्यक्रममा सहभागी भएर यो अभियानले अवश्य पनि केही न केही 100 जनालाई परिवर्तन गराउनु पनि ठुलो परिवर्तन हो। हजारौँमा यसरी यसरी बिस्तारै बिस्तारै पनि चेतना फैलाउन सकिन्छ भनेर नि यो कार्यक्रमलाई अगाडि बढाउँदैछु।
आचार्य घनश्याम खनालजी, यहाँ पश्चिम बङ्गालबाट हुनुहुन्छ। हाम्रो त्यहाँ ठुलो सङ्ख्यामा नेपाली भाषी समुदायको बसोबास रहेको छ र त्यो क्षेत्रमा भइरहेको गोरक्षाका प्रयासहरू र यहाँ नेपालमा पनि यहाँका धेरै कार्यक्रमहरू चल्दछन्, यहाँ पनि प्रत्यक्ष संलग्न हुनुहुन्छ। त्यो हुनाले दुईतिर भइरहेकोमा यहाँले कसरी हेर्नुहुन्छ? गोरक्षामा भारत सरकार हुनु अथवा नेपाल सरकार अथवा प्रशासन दुईटै देशमा कुन चाहिँ बढी फितलो र कुन चाहिँ बढी अनुत्तरदायी जस्तो यहाँले महसुस गर्नुहुन्छ? यो अलिकति व्यावहारिक प्रश्नको मैले यहाँसँग उत्तर चाहेँ।
यहाँले यो बहुत गम्भीर र एउटा समय सापेक्षित प्रश्न राख्नुभयो। सर्वप्रथम त भारतका महान सन्तहरूले पनि सयौं वर्षदेखि यसमाथि गोरक्षाको उत्सव मनाउँदै आइरहनु भएको छ। तर तथ्याङ्कमा के भन्नुहुन्छ अन्तिममा गएर भने जबसम्म नेपालको मार्गबाट भारतमा गाई ल्याउन बन्द गरिँदैन तबसम्म भारतमा गोहत्या बन्द गर्न सकिँदैन भन्ने उहाँहरूको अन्तिमको निर्णय नै यही हुन्छ। र यस्तो कार्यक्रमहरूले मलाई मात्र होइन, आचार्य नन्दकिशोर भारद्वाजजी महाराजले त यो प्रत्यक्ष भोगेरै भारतबाट अहिले नेपालमा गोरक्षाको अभियान चलाउनु भएको छ। जबसम्म आफ्नो घरभित्रलाई सफा राख्नुपर्छ भने आँगन साफ गर, आँगनको धुलो मैलो भित्र आएन भने अनि मात्रै घरभित्र साफ गरेको औचित्य हुन्छ भन्ने यथार्थ कुरालाई पनि हामीले स्वीकार्नै पर्छ। र जबसम्म नेपालको मार्गबाट भारतमा गौ तस्करीको बाटोलाई हामीले प्रशासनको माध्यमबाट, सामाजिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट पुरा बन्द गर्न सक्दैनौँ, तबसम्म हामीले भारतमा जति नै प्रयास गरे पनि त्यो प्रयास विफल नै हुन्छ। किनकि आँगनमा धुलो मैलो छ भने त्यो त हावाले घरभित्र फ्याँकिदिने नै हो, त्यो घर मैलो हुने नै हो। त्यस कारणले पनि हामी सबैतिरबाट, अर्को कुरो गौ माता सबैकी जननी हुन्, सबै विश्वकी आमा हुन्, यज्ञमयी हुन्, तीर्थमयी हुन्, देवमयी हुन्। त्यसमा भारत नेपाल भन्ने यो राजनीतिक सीमाङ्कनलाई नभएर समुच्च विश्वलाई नै हामीले गौरक्षामा जोड्नुपर्छ। किनकि गावो विश्वस्य मातरः, केवल नेपालकी मात्रै आमा होइनन्, भारतकी मात्रै आमा होइनन् र गाउँ विश्वकी जननी हुन्। विश्वलाई हामीले जोडेर विश्वमा नै गौ संरक्षणको अभियान ल्याउनुपर्छ भन्ने हाम्रो यो कार्यक्रमको प्रमुख लक्ष्य, उद्देश्य र सङ्कल्प पनि हो। र यसमा हामी हुन सकौँ, पहिलो पल्टको हाम्रो आयोजना हो। हामीले सोचे जति परिवर्तन नल्याए पनि एउटा महान विचारले समाजलाई, देशलाई परिवर्तन गर्न सक्छ भने हामीले यो कार्यक्रमको माध्यमबाट 100 जना, 200 जना, 50 जना व्यक्तिहरूलाई पनि गौको महिमा मनमा प्रवेश गराएर परिवर्तन गराउन सक्यौँ भने आगामी दिनमा हामी यो कार्यक्रमलाई बृहद रूपमा लान सक्छौँ भन्ने हाम्रो आयोजकको यो विशेष सङ्कल्प र उद्देश्य पनि छ।
यद्यपि राजनीतिक रूपमा दुईटा देश अलग अलग हुन्, तर सांस्कृतिक पहिचान र एउटा धार्मिक वैदिक हिन्दू सभ्यताका दृष्टिले भने दुइटै एउटै हुन् भन्ने यहाँको विचार रह्यो र त्यो सन्दर्भित यहाँले आफ्नो अनुभव बताउनुभयो। कुबेर सुवेदी गुरुवरतर्फ एकछिन जाउँ। यो आयोजनमा यहाँहरू संयुक्त रूपमा लाग्नु भएको छ। यहाँ 8वटा आयोजक बाहेक अन्य पनि नेपालमा भएका सयौँ, भारतमा भएका सयौँ धार्मिक सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग पनि यहाँहरूको पत्राचारहरू अथवा उहाँहरूलाई पनि प्रतिनिधि गराउने, उहाँहरूको पनि विचार सुन्ने यस प्रकृतिको कार्यक्रम जोड्दै हुनुहुन्छ अथवा यो 8वटा संस्थानको परिधिभित्र रहन्छ यो कार्यक्रम?
हजुर, धन्यवाद छ। वास्तवमा यो कार्यक्रम भनेको हामी सबैको लागि नै हो। यो आयोजक मात्रै भनेर चाहिँ हामीले चाहिँ हाम्रो सम्पर्कबाट अरू जति चाहिँ महानुभावहरू हामीसँग जोडिनु भएको छ यी 8वटा संस्थाको माध्यमबाट उहाँहरूसँग पनि सहकार्य पुग्यो। साथसाथै हामीले ओमकार टेलिभिजनलाई पनि एउटा सहपार्टनरको रूपमा र यो कार्यक्रमको रूपमा हामीलाई गरिराख्नु भएको छ। किनकि ओमकार टेलिभिजन पनि एउटा यस्तो टेलिभिजन हो जसले चाहिँ धार्मिक क्षेत्रमा, मठ मन्दिरहरूमा, गौशालाको लागि विभिन्न अभियानको लागि जोडिएको यो संस्था हो। स्वयं मुकुन्दजीले नै त्यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। र चाहिँ हामीले यसमा के छ भने भारतका पनि भारतीय गुरुहरू जस्तो चाहिँ डाक्टर श्यामसुन्दर पराशरजी जो चर्चित कथावाचक हुनुहुन्छ, अनि यस्तै गरेर अन्य हाम्रो राजेन्द्र दासजी महाराज, उहाँहरू लगायत विभिन्न चाहिँ गोलोक गौर चाहिँ अर्को हाम्रो चाहिँ जगतगुरु श्री गोपाल मणिजी महाराज, उहाँहरू साथसाथै उहाँको पनि गौरक्षा अभियान छ। र यस्तै गरेर गोपालाचार्य शरण देवाचार्यजी महाराज, उहाँहरू सबैजना जोडिनुको कारण माध्यम भनेको के हो भने भारतवर्षमा पनि उहाँहरू एउटा ठुलो उहाँहरूको एउटा संस्था उत्तरदायित्व रहेको छ। यस कारणले गर्दा हामीले चाहिँ एउटा गुरुहरू मात्रै होइन, हामी धार्मिक व्यक्तित्वलाई मात्रै होइन, उहाँहरूको माध्यमबाट सामान्य स्तरमा पनि जोड्न सक्यौँ। र यसमा चाहिँ हिन्दीको पनि प्रवचन, इङ्ग्लिसका कुराहरू पनि छन् होइन, साइन्टिस्टहरू उहाँहरूले ती कुराहरूको भयो भने चाहिँ एउटा सामान्य तरिकाले हरेक क्षेत्रमा चाहिँ यो पुग्नेछ र यसलाई चाहिँ उहाँहरूको माध्यमबाट प्रचार पनि हुनेछ भन्ने। नभए हामीले आफ्नो ठाउँमा गरौँला, हामी चाहिँ नेपालका 8वटा विभिन्न संस्था पूर्व मेचीदेखि महाकालीसम्मका संस्थाहरू मिलेर हामीले कार्यहरू गर्न सक्छौँ, गरिरहेका छौँ। तर भारतसँग सम्बन्ध जोड्नुको कारण पनि यो हो, जस्तो घनश्यामजी हुनुभयो, उहाँले अघि भन्नुभयो, वास्तवमा हाम्रो सबै कुराहरूलाई मिलेर नै लिएर जाउँ र हरेक ठाउँमा चाहिँ यो चेतनामूलक कार्यक्रमहरू पुग्न सकोस्, सामान्य व्यक्तिमा पनि पुग्न सकोस् भन्ने अभिप्राय हो। अब कार्यक्रम गर्दै जाँदा गोविन्दजी कस्तो हुन्छ, हामीले तयारी चाहिँ एउटा व्यापक रूपमा भर्चुअल कार्यक्रम भएको हुनाले जहाँ छौँ त्यहीँबाट सजग हौँ र धेरैजनाले चाहिँ यो कार्यक्रममा हामी सहभागिता हुन्छौँ भनेर धेरैले दर्शक चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। यस मानेमा पनि हामी सफल हुन्छौँ भन्ने एउटा अभिलाषा हामीले लिएका छौँ यो कार्यक्रमबाट।
घनश्यामजीबाट एउटा कुरा मैले यसमा यहाँ जोड्न चाहेँ, जस्तो कि एक थरीको बुझाइमा गाई अरू जनावर जत्तिकै हो, एक थरी एउटा यस्तो समुदाय छ जसले चाहिँ हाम्रै धर्मभित्र रहेको पनि, जो भनौँ हामीहरूको विपरीत धारणा राख्ने धर्महरूभित्र नभएर यही भित्र भएकाहरूले पनि गाईलाई एउटा सामान्य प्राणीको रूपमा व्यवहार गर्दछन् र वैदिक सनातनभित्रका पनि कैयौँ सम्प्रदायहरूले चाहिँ गाईलाई त्यत्रो धेरै महत्त्व दिँदैनन्। एक दुईवटा त्यस्तो पनि यही भित्रका केही हाँगाबिँगाहरू देखिन्छन्। यस परिप्रेक्ष्यमा अझ विपरीत धर्मका अवलम्बीहरूलाई बुझाउन र गाईको महत्त्व बुझाउनको लागि आफ्नो व्याख्यानको माध्यमले, पौराणिक प्रवचनको माध्यमले कतिको कठिनाइ हुन्छ, त्यसमा व्यक्तिको मूर्खतालाई हटाउनको लागि यहाँले कस्तो प्रकारको अनुभव गर्नुभएको छ आफ्ना कार्यक्रमहरूमा गाईको चेतना व्यक्तिमा बुझाउनको लागि? यहाँले मेरो भाव बुझ्नुभयो होला, कृपया।
सर्वप्रथम हर कुरोमा पोजिटिभ नेगेटिभ हर क्षेत्रमा हुन्छ, सेतोमा कालो पनि हुन्छ, दिनमा रात पनि हुन्छ, हर कुरो दुईटा नभई हुँदैन। र कतिले यो कुरोलाई मान्नुहुन्न, यसमा धर्म विशेषलाई नभनौँ, कति मुस्लिमहरूले पनि गौको पूजा गर्नुहुन्छ, कति क्रिस्चियनहरूले पनि गर्नुहुन्छ, यो होइन, कति बुद्धिस्टहरूले पनि गर्नुहुन्छ। भगवान बुद्धको दर्शनमा त ये च खादन्ति गो मांसम मातुर्मांसम च खादये भन्नेसम्म स्पष्ट वाणी हामीले बौद्ध दर्शनमा हामी प्राप्त गर्न सक्दछौँ। बुद्धिस्टहरूले पनि मान्नुहुन्छ, यो केवल हिन्दूको मात्रै गौमाता भन्ने भ्रम कतिमा होला, तर ती गौमाताको विशेषता, गौमातामा भएको गुण, यो भन्न खोजेका होइन, हामीले अरू प्राणीहरू त्याज्य छन् भन्न खोजेका होइन। सम्पूर्ण प्राणीहरू सम्माननीय छन्, सबै भगवानका सृष्टि हुन्, त्यसमा पनि पूजनीय विशेष गुणले युक्त गौमातामा विशेष गुण भएको हुनाले गौमूत्रमा, गोमयमा, दुधमा, दहीमा, घिउमा जो विशेष गुण छ, औषधीय पदार्थ छ, जस्तै भैँसीको दुध खानाले मान्छे बलियो हुन्छ, पौष्टिक तत्त्व गौको भन्दा बढी भैँसीमा छ, तर त्यो बुद्धिमा विकास ल्याउने, विवेक ल्याउने जुन तत्त्व छ त्यो भैँसीको दुधमा छैन भन्ने पनि आज यो प्रमाण सबैले गरेकै कुरा हो। किनकि भैँसीको दुध पिउने व्यक्ति बलियो हुन्छ, मोटो हुन्छ, ठुल्ठुलो भारी उचाल्न सक्छ, तर त्यसमा जुन विवेकता ल्याउन सक्ने क्षमता दुधमा हुँदैन। बाख्राको दुध अति नै पोसिलो हुन्छ, अति नै भेडाको दुध पनि खाइन्छ, तर त्यसमा जुन पौष्टिक तत्त्व हुन्छ त्यो तत्त्व सीमित हुन्छ भने गौको दुधमा बुद्धि विवेक प्राप्त हुने गुण पनि त्यहाँभित्रबाट प्राप्त हुन्छ भन्ने यथार्थ आज विज्ञानले पनि प्रमाण गरिसकेको छ। र हुनसक्छ गौको विषयमा हामीले जनजनलाई बुझाउन नसकेर, त्यो एउटा हामीले संस्कार दिन नसकेर, जस्तै आज हामी गौलाई माता मान्ने, गौको पूजा गर्ने, लक्ष्मी पूजाको दिन गौलाई आँगनमा पूजा गर्ने हामी हिन्दू धर्मावलम्बीहरूले पनि हाम्रा नानीहरू जन्मेको जन्मदिनको दिन गौशालामा लगेर गौको पूजा गराउने, गौलाई एउटा फल खुवाउने, गौको परिक्रमा गराउने, हाम्रो विवाह वार्षिक महोत्सव हामी एनिभर्सरी भनेर खुब फोटो हाल्छौँ, त्यो दिन पनि हामी यसो गौशालामा श्रीमान श्रीमती जाने, गौको पूजा गर्ने। र यस्ता पद्धतिहरू यदि हामीले पहिलेदेखि नै ल्याएको थियो भने आज यो समाजलाई गौ यो भनेर बुझाउनु पर्दैन थियो। तर कतै कतै जाँदाखेरि आज कई दशकदेखि हामीले आफ्नो पूर्वीय सभ्यता दर्शनलाई भुलेर पाश्चात्य दर्शनमा हामी चुर्लुम्म डुब्यौँ। हामी जन्मदिनको दिन गौको पवित्र दुधमा गुड र तिल तुलसी मञ्जरी लगाएर अजुलीमा पान गर्ने, आयु स्वस्थ रहन्छ भन्ने हाम्रो शास्त्रीय परम्परालाई त्यागेर हामी केक थुपारेर हामी मोमबत्ती निभाएर हाम्रा छोराछोरीलाई हामीले त्यो संस्कार भनौँ या त्यो विचार भनौँ या त्यो आफ्नो देखावटी त्यो नक्कली त्यो परम्परामा चुर्लुम्म डुब्दाखेरि आज गौ माताको विषयमा हामीले बुझाउन सकिनौँ। अब पनि हामी चुप्प लाग्यौँ भने अब आउने हाम्रो पिँढीले हामीलाई पक्का धिक्कार्ने छ र यो पनि हाम्रो पहिलो माध्यम हो। दोस्रो कुरो विशेष गरेर अब गौमाताको आजको विडम्बना हेरौँ। दशौं बेत दुध दिने गौमाता अन्तिममा बधशालामा काटिन्छन्।
तर घरमा पालेको कुकुर घरमै मर्दछ, यो पनि एउटा विडम्बना हो। त्यो पालेको कुकुरले घरमा मर्न पाउँछ भने ती दशौं बेर दुध दिने गौमाता चाहिँ किन घरमा मर्न पाउँदिनन्? उनको अन्त्येष्टि कर्म, कुकुरको अन्तिम संस्कार बरु घरमै गर्छन्, गाड्दछन् भनेदेखि गौको संस्कार किन हुँदैन भन्ने कुरो हामीले समाजलाई बुझाउन प्रयास हो। हामीले कुनै प्राणीमाथि अत्याचार होस्, अन्याय होस् भन्न खोज्या होइन, सबैको सम्मान होस्। हुँदा हुँदै पनि गौ माताको महिमा हामीले आफूले बुझेर आफ्ना आगामी पिँढीहरूलाई, हाम्रा छोरा छोरी नाता नातिनीलाई अबको संस्कारमा केक काटेर डेक बजाउने होइन, गौशालामा गएर गौ पूजन गर्ने र केक खाने होइन, जुठो केक खुवाउने होइन। हाम्रा छोराछोरीलाई हामीले गौको पवित्र दुधमा गुड, तिल, तुलसी मञ्जरी लगाएर भगवानलाई अर्पण गरेर त्यो अजुलीमा त्यो दुध पिलाएर हाम्रा छोराछोरीको सुस्वास्थ्यको कामना गर्ने भन्ने हाम्रो जो परम्परा हो त्यसमा ल्याउँ भन्ने हाम्रो यथेष्ट प्रयास हो।
यो प्रमेय संवादकै माझमा मैले एउटा प्रश्न चाहिँ दिमागमा आइरहेको र यो धर्मको प्रचारको क्षेत्रमा जो लागि पर्नु भएको छ यहाँहरूबाटै समाजले त्यो उत्तरको पनि अपेक्षा चाह राख्दछ। जस्तो कि भनिन्छ विश्वमा सबैभन्दा बढी व्यापार हुने चिजहरूमध्ये धर्मको व्यापार पनि पर्दछ। धर्मभित्र धर्मगुरुहरूले चाहिँ धर्मलाई व्यापार बनाउने, आज कतै यो त भइरहेको छैन कि राजनीतिक दलले गाईलाई चिन्ह राखेर भोट बटुल्ने, धर्मगुरुहरूले गाईलाई अगाडि सारेर केही त्यहाँभित्र अन्य नियत राख्ने अथवा आफ्नो परिवारको भरण पोषणमा चाहिँ त्यसलाई माध्यम बनाउने, यो प्रकृतिको एउटा समाजले लाउने आरोप हो र हामीहरूले जहाँसम्म बुझेका छौँ केही हकमा यो सत्य पनि भएको छ। यस परिप्रेक्ष्यमा नेपालमा भइरहेको गोरक्षा अभियानमा जुट्नुहुने धर्माचार्यहरू चाहिँ त्यो प्रकृतिको आरोपभन्दा माथि हुनुहुन्छ, निर्लिप्त हुनुहुन्छ भन्ने आधारहरू के हुन सक्छन्? कुबेर सुवेदी गुरुवरबाट मैले यो प्रश्नको उत्तर चाहेँ।
बहुत राम्रो गोविन्दजी, यहाँले वास्तवमा एक समयमा त्यो पनि भयो के यो राष्ट्रमा जब हाम्रो राजाको जुन परम्परा थियो हैन, त्यो सकिसके पछाडि जब एक प्रकारले राजनीतिक क्षेत्रबाट नै तहस नहस भइसकेको यो अवस्थामा कतिवटा हामी धर्म गुरुहरू भनौँ भन्नेहरूले पनि एउटा राजनीतिक व्यक्तित्वको आडमा सायद गर्नुभएको हुनसक्छ हैन। जस्तो कुनै एउटा राजनीतिक दललाई हामीले एउटा गाईलाई अगाडि राखेर अगाडि बढायौँ भने र पछाडि त्यो संस्था माथि सत्तामा पुग्यो भने हामीलाई पनि केही भएको जरुर हुनसक्छ। त्यो हामीले प्रत्यक्ष रूपमा छौँ र तपाईँले यो चाहिँ एउटा सही हो। वास्तवमा गाईलाई कुनै राजनीतिकसँग जोड्ने विषय होइन। अघि घनश्याम गुरुले हजुरले जुन प्रश्न गर्नुभयो, घनश्याम गुरुले जुन उत्तर दिनु, वास्तवमा के हो भने गाई अरूसँग तुलना गर्नै सकिँदैन, अरू पशु प्राणीहरूसँग तुलना गर्न सकिँदैन। जस्तो कानपुरको गौशाला सोसाइटीले अहिले घरमा चाहिँ गोबर ग्यासको सिलिन्डर उत्पन्न गरिसकेको छ मानौँ, अनि बिजुली बत्तीहरू जुन हामी कल्पना गर्छौँ त्यो त गाईको गोबरबाट निस्किरहेको छ नि। सबैभन्दा चेतनशील प्राणी, बुद्धि विवेकशील भनेको प्राणी हो, मनुष्य हो। तर यो मानव पनि जति उपयोगिता छैन जति गाईको शरीरबाट उपयोगिता यो प्रकृतिलाई मानवलाई प्राप्त भएको छ भन्ने बुझौँ न। अरू हामी आफ्नै मातापिताको दिशा पिसाब हामी छिची गर्छौँ भने गाईको चाहिँ गोबर सबैभन्दा गोबर जहाँ लक्ष्मीको वास जो श्रेष्ठ हो। जसले अर्को कुरो के बताउँ भने कानपुर गौशाला सोसाइटीले अब अहिले त्यो तयारी गर्दैछ। जस्तो यो चिसो पेय पदार्थहरू छन्, चिसो पेय पदार्थहरू जब स्वास्थ्यको लागि बहुत हानिकारक हुन्छन् भने अब यो हानिकारक चिसो पेय पदार्थलाई विस्थापित गराउन स्वास्थ्यवर्धक चिज गोमूत्रले निकाल्दैछ। लगभग अब यो लकडाउनको कारणले मात्रै हो, नभए त्यो चाहिँ बजारमा आइसक्ने हो। त्यसले चाहिँ हामीलाई कैयौँ रोगहरू ठिक पार्दैछ। गोमूत्रले चाहिँ एउटा पेय पदार्थ पनि बनिन्छ, आधुनिक समाजको फ्रिजमा रहन्छ, होटलमा रहन्छ भने हामी आफै सम्झौँ। र यस कारणले गर्दा यो राजनीतिकलाई चाहिँ गाईलाई चाहिँ एउटा चिन्ह बनाएर भोट सङ्कलन गर्ने अनि हामी धर्मगुरुहरूले पनि त्यस्ता व्यक्तित्वहरूलाई सहयोग गर्ने, यो त कदापि पनि हुँदैन। बरु हामी धर्मगुरुहरू चाहिँ एक ठाउँमा आउनुपर्छ, न कि कुनै भोटको लागि होइन। एउटा राष्ट्रको झन्डा लिएर चाहिँ एउटा गाउँको चाहिँ नारा लिएर अनि सत्तामा जाने, त्यस पछाडि मनोमार्जी गर्ने त्यस्ता व्यक्तित्वहरूको र गाईलाई त्यसमा आड गरायौँ भने भोलि हामीलाई पीडा हुन्छ। त्यसै पनि हामी अहिले चाहिँ यो विश्वको शान्ति क्षेत्र भनिने चिनिने नेपालमा अहिले राजनैतिक कारणले गर्दा कति उथलपुथल भएको छ। एउटा हामीलाई शान्ति दिने, प्रकृतिलाई पर्यावरण दिने भनेको त गौमाता हुन्, तर ती गौमाथि पनि हामीले यसरी व्यापारीकरण गर्न थाल्यौँ। वास्तवमा गाई पाल्ने त घरमै हो, ठुला ठुला गौशालाहरू पार्नुपर्ने अहिले महाराजीहरूले चाहिँ अग्रसरता गर्नुपर्ने बाध्यता हो। गाईलाई पारिवारिक स्तरबाट पाल्नु नै सही गौपालन हो वास्तवमा, हैन। ठुला ठुला गाईहरू राखेर अनि व्यापार धन्दा गर्ने यो त अप्राकृत हो, यो गर्नै नहुने कार्यहरू हुन्, तर गर्नुपर्ने बाध्यता छ। किनकि घर पनि 7-8 धुरमा अनि थोरै रोपनीमा हामीले घरहरू बनाइरहँदा त्यहाँ त घरमा नै अटिँदैन। त यस कारणले गर्दा हामीले चाहिँ यसलाई कुनै राजनीतिकसँग नगाँसिकन र कुनै व्यवसायसँग सम्बन्ध नगाँसिकन गौको सेवा गरौँ, गौ रक्षा गरौँ भन्ने अभियान हो। र हजुरले भने जस्तै हामी धर्मगुरुहरूले पनि एकचोटिको समयमा त्यो थियो, अब त्यो हामी सबैलाई थाहा छ, धेरै गुरुहरू त्यसको पछाडि लाग्ने, भोट माग्ने ती कार्यहरू पनि भयो होलान्, तर हामीले त्यस्तो कार्य नगरौँ। गाईलाई कुनै राजनीतिसँग जोड्यौँ भने भोलि अरूले पनि भन्ने मौका पाउँछ, अरूले पनि त्यसलाई काट्ने मौका पाउँछ। हिन्दूहरूले नै यसो गरिरहेका छन्, धर्मगुरुहरूले नै राजनीति ओढिरहेका छन्। गाईलाई चाहिँ एउटा प्रयोग गरेर हतियार बनाएर भन्यो भने त त्यो त हामीलाई पाप लाग्छ, त्यो हामीलाई अभिशाप लाग्छ। गाई नपाल्नु घरमा पाप लाग्दैन, तर त्यस्तो नारा लिएर त्यस्ता व्यक्तित्वहरूलाई हामीले सपोर्ट गर्यौँ भने यस कारणले गर्दा भोलि हामी पापको भागीदारी हुनुपर्छ र त्यसबाट चाहिँ समाजले कुनै पनि सही निर्णय पाउन सक्दैन।
यहाँले जुन कुराको उठान गर्नुभयो, यसै गरी एउटा कुरा चाहिँ जति धर्माचार्यहरूले आफ्नो व्याख्यानको सन्दर्भमा विधर्मीहरूलाई उनीहरूको कारणले गर्दाखेरि गाईको यो विभत्स रूप बनिरहेछ, गाईको रक्षा हुन सकिरहेको छैन भन्ने प्रवचनमा आउँछ। तर सञ्चार माध्यमको बुझाइ अनुसारले र व्यक्तिको रिपोर्ट अनुसारले चाहिँ फेरि हिन्दू सनातन सभ्यताभित्रकै परिवारबाट उहाँहरूले नै गाईलाई दुध सीमित अवधिभर लिने र छोडिदिने, बेसहारा बनाउने लगायतको काम हुन्छ भन्ने एउटा छ। सत्य कहाँनिर होला? घनश्याम गुरुहरूको अनुभवमा विधर्मीप्रति हामी बढी त्रसित भएका यत्तिकै हौँ कि बा उहाँहरूले केही त्यस्तो गर्नु भएको छ, अथवा हामीबाटै चाहिँ गाईहरू बढी अपहेलित भइरहेका छन्, कस्तो पाउनुहुन्छ?
सर्वप्रथम मेरो अनुभव र चिन्तनले भन्नुपर्छ भने हामीले जसले गौलाई माता भनेर मान्य गर्दछौँ, हामीले गौ बेच्न बन्द गर्नु हो भने ती गौ किन्नेहरू नै आफै हटिहाल्छन्। यदि यसमा सर्वप्रथम त अर्कालाई दोष्नुभन्दा दोष आफूभित्र खोज्न सक्नुपर्छ हामी हर कसैले। र सबभन्दा पहिलो कमी हाम्रो छ, जो हामी ओमकार परिवार भन्छौँ र जसले हामीले गौलाई माता भनेर पूजा पनि गर्छौँ, गौदान पनि गर्छौँ र अन्तिममा हामी ती गौ बेच्दछौँ। हामीले गौलाई पूजा गर्यौँ तर ती गौमाथि हामीले प्रेम भन्ने कुरो हामीले गर्न सकिनौँ। हामीले गौलाई पूजा गरेर अन्तिममा धोका दियौँ, जसले हामीले बेचिदियौँ, धोका दियौँ। हामीले गौलाई पूजाको साथसाथमा प्रेम पनि गरेर आफ्नो घरमा सेवा गरिएकी, पालेकी त नभनौँ, पालेकी त बेचिहाल्नुहुन्छ, सेवा गरिएकी गौलाई हामीले कसैलाई पनि बिक्री नगर्ने हो भने सर्वप्रथम त हामीबाट धेरै गौरक्षा सम्भव हुन्छ। अनि मात्रै ती अरूमा हामीले दोष दिने हो। र म चाहिँ विशेष के निवेदन गर्छु भन्दा अर्काको विरोध गर्नुभन्दा आफू सजग बनेर हामीले सङ्कल्प गरौँ, गौ व्यापार होइन, गौ मेरो परिवार हो, मेरी आमा हुन् र हामीले गौ मातालाई सेवा गरेपछि अन्तिम संस्कार पनि मैले मेरै परिवारले घरमै गर्नुपर्छ भन्ने यदि त्यो भावना राखेर हामी अगाडि बढ्ने हो। र कुबेर गुरुजीले भन्ने जस्तो अहिले सानो ठाउँमा हामीले धुरमा घर बनाउन सुरु गरेका छौँ भनेदेखि नजिकको गौशालामा ती आफूले दुध पिएकी, आफूले घरमा सेवा गरेकी गौलाई आफ्नो ठाउँमा सधैँ राख्ने जग्गा नभए गौशालामा लगेर सुरक्षा गर्न सक्छौँ जीवनभरि। त्यसमा कति खर्च हुन्छ एउटी गौलाई सेवा गर्नको लागि, त्यो त गौमाताको आशीर्वादले हामीले प्राप्त गर्न सकिहाल्छौँ। र त्यो हामीले गौलाई जबसम्म व्यापारको भावले हामी पाल्दछौँ, हाम्रो घरमा सुख शान्ति समृद्धिता सपना पनि आउँदैनन् र हामीलाई घरमा वैभव होला, अशान्तिले छोड्दैन। बाहिरी देखावटीमा हामीले दोकान मकान गोदाम कार महँगा महँगा हार झुन्डाए पनि हाम्रो मनमा शान्ति हुँदैन। गोश्राप दुईटा कुरो म के निवेदन गर्न चाहन्छु ओमकार टेलिभिजनको माध्यमबाट भने, छोरी र गौ भनेकी लक्ष्मी हुन्, यी दुईटालाई दान गरिन्छ, यिनीहरूको मूल्य हुँदैन, यिनीहरू अनमोल रत्न हुन्।
गाईको डोरी र छोरीको हात गलत व्यक्तिको हातमा पर्यो र ती कन्या र गौको आँखाबाट आँसु झर्यो भने त्यो वंशमा 21 कुलसम्म सुख शान्ति समृद्धि हुँदैन भन्ने त हाम्रो शास्त्रले यथार्थ बताएकै कुरा हो। र कन्याको हात र गाईको डोरी सही व्यक्तिको हातमा पुग्यो भने अनि मात्रै घरमा सुख शान्ति समृद्धि, परिवारमा आनन्द प्राप्ति हुन्छ। र विधर्मीलाई दोष दिनुभन्दा पहिले आफू सजग बन्नु र आजैदेखि हामीले जति पनि यो ओमकार टेलिभिजनको माध्यमबाट यो कार्यक्रमलाई हेर्नुहुन्छ, उहाँहरूले दिलमा हात राखेर आजदेखि एउटा कुरो सङ्कल्प गरिदिनु पर्यो, गौ मातासँग हामी व्यापार गर्दैनौँ, गौ मातासँग हामी परिवारको नाता गाँस्दछौँ। पूजाले मात्रै गौको संरक्षण हुँदैन, गौवंशसँग हाम्रो परिवारको प्रेम पनि हुनुपर्छ भन्ने कुरो सोचिदिनु हो भने हामी यो कार्यक्रमलाई सफल भएको कामना पनि गर्न सक्छौँ। पहिले आफू सजग बनौँ, आफ्नो थैली बलियो बाँधौँ, अर्कालाई पहिले चोर नलगाउँ, अनि त्यति गर्दा गर्दै अब थैली नै च्यातेर लान्छ भने पछाडि फेरि त्यसको लागि व्यवस्था गरौँला। राधे राधे।
हजुर, हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा छौँ। आजको यो प्रमेय संवादको यो विशेष शृङ्खला गोरक्षा महोत्सव भर्चुअल विधिबाट जो भइरहेको छ, यसमा विशेष केन्द्रीकृत आजको यो हाम्रो अन्तर्वार्ता यो बहस रहेको छ। अब केही थोरै बचेको समयमा व्यावहारिक चर्चा रहोस्, यो आयोजनको तयारी कहाँसम्म पुगेको छ कुबेर गुरुवर, यसका तयारीहरू के कस्ता भइरहेका छन् र एउटा साधारण व्यक्तिले यो आयोजनमा जोडिनु पर्यो भने श्रोता बन्नको लागि उसले जुममा कसरी सहभागी बन्ने होला अथवा उसले कसरी टेलिभिजनबाट अथवा कुन माध्यमबाट उसले यसमा आफूलाई सहभागी गर्न सक्दछ र यावत कुराहरू तयारीको पृष्ठभूमिमा रहेर मैले केही कुराहरू दर्शकलाई बुझाइदिन यहाँलाई हार्दिक अनुरोध गरेँ।
हस् त, धन्यवाद छ। ओमकार टेलिभिजन हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रो अब प्रचार प्रसारको एउटा चाहिँ फ्ल्याक्सहरू बनिने, त्यस पछाडि केही चाहिँ भिडियोहरू जुन प्रोमोहरू हुन्छन्, हाम्रा केही तयारीहरू भइरहेका छन् र हामीले त्यसलाई चाहिँ ओमकार टेलिभिजनको माध्यमबाट साथसाथै गोलोक गोवर्धन गौशालाको चाहिँ फेसबुक पेजबाट र यस्तै गरेर विभिन्न विद्वान गुरुहरूको फेसबुक पेजमा पनि यी कुराहरूलाई चाहिँ प्रचार प्रसारमा हामीले ल्याइसकेका छौँ। अब यसमा हाम्रो असारको 6 गतेदेखि 12 गतेसम्म 2 बजेदेखि 5 बजेसम्म हाम्रो जुम आइडी हुन्छ र ती विभिन्न लिङ्कहरू हामीले चाहिँ त्यसको माध्यमबाट तयारी गरिरहेका छौँ। अब 1 गते 2 गतेका दिन हामीले विशेष गरेर शताक्षी धामबाट एउटा चाहिँ सबै हाम्रा जतिवटा चाहिँ यी सङ्घ संस्थाहरू हामी जोडिएका छौँ, अब कसरी व्यापक बनाउने, टेलिभिजन छँदैछ, धार्मिक टेलिभिजनहरू छँदैछन्, विभिन्न फेसबुक पेजहरू पनि छन् र सबैजना सहभागी हुनको लागि हामीले जुम आइडीहरू पनि त्यहीँ प्रस्तुत गर्नेछौँ र त्यसको लागि चाहिँ आन्तरिक रूपमा हाम्रो अझै छलफल हुन बाँकी छ। एक प्रकारले हामीले चाहिँ समय र जुम आइडीहरू हामीले दिइसकेका छौँ र त्यहाँनिर गएर चाहिँ भर्चुअलको माध्यमबाट जहाँ छौँ हामी विश्वमा जुन कुनामा भए पनि जोडिन सक्नेछौँ। अझै नयाँ तरिकाले कसरी यसलाई चाहिँ अलि व्यापकता बनाउन सकिन्छ, अरू धेरैलाई जोड्न सकिन्छ भन्ने कुराहरूको चाहिँ आन्तरिक रूपमा हाम्रो चाहिँ यो 8वटा जुन हाम्रो चाहिँ आयोजक परिवारहरू छन् त्यहाँबाट अझै हामीले छलफल कार्य ल्याइरहेका छौँ। किनभने हामीलाई कहीँ हिँड्नु परेको छैन, कहीँ जानु परेको छैन, सजिलो यस कारणले पनि छ किनकि भर्चुअल माध्यम भएको हुनाले एक दिनमा पनि हामीले नयाँ तरिकाहरू अपनायौँ, नयाँ भर्चुअलहरू अपनायौँ भने त्यो लक्ष्यमा हामी जरुर पुग्न सक्छौँ। यस कारणले गर्दा हामीले आन्तरिकमा कार्यक्रमहरू चाहिँ र प्रचार प्रसारका कुराहरूलाई निरन्तरता दिइरहेका छौँ।
हजुर, यहाँको जुन युट्युब च्यानल छ यो धेरै व्यापकतामा फैलिएको छ, यहाँले आफ्नो च्यानल मार्फत पनि यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्दै हुनुहुन्छ?
हजुर, त्यो कस्तो छ भने म अहिले आफ्नै एउटा अभियानमा पनि छु 18 पुराणको, र त्यो पुराणको लागि चाहिँ हामी भोलि पर्सिदेखि नै गौशाला धामबाट, शताक्षी धामकै गौशालाबाट हामी लाइभ कथा वामन भगवान जुन गौमाताबाटै प्राकट्य हुनुभयो गाईको दुधबाट, र गौशालामै गएर हाम्रो चाहिँ भर्चुअल भन्दा पनि युट्युबबाट फेसबुकबाट जुन लाइभ कार्यक्रमहरू हुन्थ्यो त्यो त्यहाँबाट जोड्दैछौँ। त्यसबीचमा पनि हामी प्रोमोहरू बजाउनेछौँ, दर्शकहरूलाई चेतना गराउनेछौँ, किनभने एक दिनमा करिबन लाखौँ भक्तहरूले चाहिँ हाम्रा त्यो कथाहरूलाई पनि फेसबुक र युट्युबबाट सुन्नुहुन्छ र त्यो कार्यक्रमबाट पनि धेरै प्रचारात्मक हुनेछ। हामी पनि त्यो कार्यक्रम 3 गतेदेखि 7 गतेसम्म निर्जला एकादशीसम्म गर्दैछौँ। अब आन्तरिक रूपमा के छ भने यो जुमको कार्यक्रमलाई चाहिँ कसरी हामीले हाम्रो उसबाट पनि लाइभ गर्न सक्छौँ भन्ने त्यो कुराहरूको चाहिँ प्राविधिक पक्षहरूसँग बसेर छलफल गर्न बाँकी छ। होइन, हामीले यो कार्यक्रमबाट जोडेर त्यहाँबाट गऱ्यौँ भने एउटा राष्ट्रिय स्तरको टेलिभिजन ओमकार टेलिभिजनसँग पनि सहकार्य गऱ्यौँ भने सजिलो पनि हुनेछ होइन। प्रचार प्रसार गरे पछाडि त जुमबाट सहभागी हुने हो, सजिलो हुन्छ। अब धर्मदर्शन युट्युबबाट पनि प्रसारण हुने या नहुने चाहिँ हामीले अहिले चाहिँ त्यो तयारी गरिरहेका छैनौँ आन्तरिक रूपमा। त्यो कुराहरूलाई पनि भोलि महाराजजीसँग बसेर छलफल गर्नेछौँ। तर हाम्रो ओमकार टेलिभिजनसँग चाहिँ सहकार्य भएको छ।
हजुर, केही विशेष धर्माचार्यहरू जो यहाँ यो व्याख्यानमा जोडिँदै हुनुहुन्छ विभिन्न शीर्षकमा, जहाँसम्म यहाँ हामीहरूलाई जानकारी भए अनुसारले विभिन्न शास्त्रहरूमा भएको गाईको महिमा विभिन्न धर्माचार्यहरूले उल्लेख गर्नुहुनेछ। यहाँहरू विशेष गरी यो कार्यक्रमलाई सम्बोधन गर्नका लागि को को प्रसिद्ध धर्माचार्यहरू आउँदै हुनुहुन्छ, एकपटक संक्षेपमा मैले घनश्याम खनाल गुरुवरलाई यो कार्यक्रमलाई कसले सम्बोधन गर्दै हुनुहुन्छ यसको बारेमा दर्शकहरूलाई बुझाइदिन हुन अनुरोध गरेँ।
अन्त्यमा यस कार्यक्रमलाई उद्घाटन गर्दै हुनुहुन्छ धर्मरत्न अनन्त विभूषित जगद्गुरु गोपाल शरण देवाचार्यजी महाराजले। त्यस्तै प्रकारले विश्वविख्यात कथावाचक डाक्टर श्यामसुन्दर पराशरजी महाराज र हाम्रा नेपाल श्री वैष्णव परिषदका केन्द्रीय संरक्षक भनौँ महाराज श्री आबाल ब्रह्मचारी, जसलाई हामी कविराज पनि भन्दछौँ, हाम्रो धरोहर हुनुहुन्छ हामी नेपाली जगतमा यसै पनि भन्नुपर्दाखेरि उहाँ कविराज पनि हुनुहुन्छ धनगढी स्वामीजी। उहाँलाई म यसै नाम लिन मलाई बडा अप्ठ्यारो लाग्छ महाराजजीको। धनगढी स्वामीजीले पनि गौ गव्यमा वैज्ञानिकता के छ भन्ने विशेष सम्बोधन महाराजजीको रहनेछ। र त्यसरी नै नेपालका विभिन्न क्षेत्रबाट गौमाथि कसले विज्ञानमा के छ, धार्मिकता के छ, ज्योतिषमा के छ र परम्परामा के छ, श्रुतिमा के छ, वेदमा के छ भनेर धेरैभन्दा धेरै विद्वान विदुषीहरूलाई हामी यसमा जोडेका छौँ र उहाँहरूको श्रीमुखबाट हामीले गौको विशेष महिमा धार्मिक, सामाजिक, आर्थिक, वैज्ञानिक सम्पूर्ण क्षेत्रमा गौमाताको महिमालाई उजागर गर्नुहुनेछ र उहाँहरूसँग हामी निरन्तर अहिले पनि जोडिरहेका छौँ र अझै पनि हाम्रो जोडिने काम बाँकी नै छ। अझ 6 दिन बाँकी छ हामीसँग। हामी कसलाई विशेष ल्याउन सक्छौँ त्यो कुरामा हामी सबै आयोजक कमिटीहरू प्रत्येक दिन हामी सल्लाह गरेर हामी यसलाई निचोड गरिरहेका छौँ।
हजुर, अन्त्यमा केही मेरा प्रश्नमा छुटेका कुरा र व्याख्यानमा उत्तरमा छुटेका केही कुराहरू बचेको र यो गोरक्षा विशेष कार्यक्रमलाई जोडेर केही दर्शकहरूलाई केही सम्बोधन गर्न चाहनुहुन्छ, केही छुटेका कुरा भने कृपया आचार्य पण्डित कुबेर सुवेदीज्यू अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शकलाई भने।
हजुर, धन्यवाद छ। अब दर्शक महानुभावहरू, ओमकार टेलिभिजन हेरिराख्नु नि यहाँहरू सम्पूर्णहरूलाई पनि हामी के आग्रह गर्दछौँ भने वास्तवमा गौ भनेकी हाम्रो आमा सरहनी हुनुहुन्छ होइन। जसरी भैँसी नहुँदा पनि हाम्रो जिन्दगी चल्न सक्थ्यो, तर गाई नहुँदा भएन। विदेशमा पनि जाने हो भने दुधहरू पनि कैयौँ प्रकारकाहरू छन्, जुन विदेशी प्रोडक्टका गाईहरू छन् तिनीहरूबाट हाम्रो स्वास्थ्यलाई खतरनाक छ, असर छ, विदहरूले पनि यही भनिरहेका छन्। त्यसैले राष्ट्रव्यापी रूपमा भर्चुअलको माध्यमबाट हुन लागिरहेको यो कार्यक्रममा चेतनामूलक कार्यक्रम हो, कसैले केही गर्नु पर्दैन, मात्र सुनिदिने हो, यस्ता महापुरुषका वाणीहरूलाई सुनिदिने हो। हामीले कुनै यो कार्यक्रमहरू गरेर कसैसँग आर्थिक सङ्कलन गर्ने भन्दा पनि आर्थिक रूपमा हाम्रो स्तर दह्रो होस् भन्नको लागि गौसँग रहेर गाईका पक्षहरूमा रहेर हुन लागिरहेको यो कार्यक्रमलाई आफ्नो सम्झेर हजुरहरू पनि जोडिनु होला। भर्चुअलको माध्यमबाट स्वयं त्यहाँ उपस्थित हुन पनि सक्नुहुनेछ तपाईँहरू जुम आइडीबाट पनि र हाम्रा विभिन्न टेलिभिजनबाट, फेसबुक पेजहरूबाट पनि यहाँहरूले ती ज्ञानहरूलाई र ती सन्त अनि यस्तै गरेर शास्त्रार्थमा अगाडि बढ्नुभएका महापुरुषहरू, वैज्ञानिकहरूका, रिसर्चकर्ताहरूका चाहिँ ती कुराहरूलाई पनि सुनेर यहाँहरूले अवश्य पनि साथ दिनुहोला। र हाम्रो यो कार्यक्रमलाई हामी जहाँ बसेका छौँ यो भयावह परिस्थितिमा पनि सबैले सफलताको लागि शुभकामनाका साथमा यहाँहरू सबैलाई जोडिनु हुनको लागि एउटा संस्था धर्मदर्शन फाउन्डेसनको माध्यमबाट यहाँहरू सबैलाई म यो अनुरोध पनि गर्न चाहन्छु, यसलाई आफ्नो सम्झिनुहोला। यस्तै कार्यक्रमहरू गरेर हामीले सत्सङ्ग गर्दै गयौँ र चेतनाहरू गर्दै गयौँ गौ अभियानमा जोड्यौँ भने पनि हामीलाई ईश्वरको परमात्माको गौको आशीर्वाद मिल्नेछ भन्दै यहाँहरू सबैलाई र ओमकार टेलिभिजनलाई पनि, जसले विशेष हाम्रा यो भर्चुअलको माध्यमबाट हुन लागिरहेको कार्यक्रममा यहाँहरूले चाहिँ हाम्रो प्रचारको लागि र हाम्रा यी चाहिँ गौ रक्षा अभियानका यी भर्चुअल माध्यमबाट हुन लागिरहेको कार्यक्रमहरूलाई र हामी आयोजक पक्षहरूलाई ल्याएर हाम्रा कुराहरू राख्ने, हामीले गर्न लागेका यी कार्यक्रमहरूको बारेमा चाहिँ हाम्रा कार्यक्रमहरूको बारेमा हामीले जानकारी दिन पायौँ। यस मानेमा ओमकार टेलिभिजन प्राविधिक पक्ष र स्वयं गोविन्दजी यहाँलाई पनि बहुत धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, ओंकार टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम प्रमेय संवादको आजको यो श्रृङ्खला हामीहरू यहीँ टुङ्ग्याउन गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको यो श्रृङ्खलामा आज मेरा अतिथिको रूपमा दुईजना धर्माचार्यहरू उपस्थित हुनुहुन्थ्यो। प्रसिद्ध कथावाचक, पौराणिक वाङ्मयका एकजना सिद्धहस्त व्याख्याता पण्डित कुबेर सुवेदीजी र यसै गरी पश्चिम बङ्गालबाट राधे राधे परिवार मार्फत विभिन्न सत्सङ्गका प्रकल्पहरूको सञ्चालन गर्ने त्यसका संरक्षक अध्यक्ष र धर्मगुरु घनश्याम खनाल प्रवक्ताजी पनि आज यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। अतिथि द्वयलाई ओंकार टेलिभिजन र यो कार्यक्रम प्रमेय संवादको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै धर्मदर्शन फाउन्डेसनका अध्यक्ष र राधे राधे परिवारका अध्यक्ष द्वयसँग आज हामीहरूले यो संवाद सम्पन्न गर्यौँ। यहाँहरू निरन्तर ओंकार टेलिभिजनका विभिन्न कार्यक्रमहरू हेर्दै जानुहोला र प्रमेय संवादमा पनि थप्नुपर्ने कुराहरू र यहाँहरूलाई लागेका कुराहरू यसको कमेन्ट बक्समा अवश्य राख्नुहुनेछ। आज भने यो श्रृङ्खला म यहीँ टुङ्ग्याउन गइरहेको छु। यहाँहरू सबैको भलाइ होस्। धन्यवाद। नमस्कार।